Hello guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै नै छु। अनि आज कहाँ जाँदैछु भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ हामी काठमाडौँबाट चाहिँ गोर्खा जाँदैछौँ साथीहरू। अनि अहिले बिहानको कति बज्यो, 7 बजेर 10 मिनट गएको छ। अनि हामी चाहिँ अब रेडी भएर चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ दिपक पसल जानुभएको छ। अनि हामी दुईजना चाहिँ आज गोर्खा जाँदैछौँ साथीहरू। के के हुन्छ म तपाईँहरूलाई सबै कुरा देखाउने नै छु। म चाहिँ उठेर हातमुख धोएर चाहिँ हल्का रेडी हुँदैछु। अनि अब चाहिँ हामी एकछिनपछि जानुपर्ने हुन्छ। म तपाईँहरूलाई के के हुन्छ सबै कुरा देखाउने नै छु, हेर्दै गर्नु होला है त। यतिखेर 9 बजे निस्क्यौँ, 9:30 बजे। बुढी गण्डकी आइपुग्यौँ। यो चाहिँ गोर्खाको बस आइरहेको छ साथीहरू। हामी चाहिँ एकछिन रोकेर भिडियो फोटो खिच्छौँ साथीहरू। यो वहीँ जाने गाडी होइन? कस्तो निलो देखिने क्या है। ल त साथीहरू, हामी चाहिँ यहाँ आइपुगेर चाहिँ फोटो के अरे भिडियो बनाएँ मैले चाहिँ। अनि यहाँ दिपक सरले यहाँ सुन्तला खाइरहनु भएको, म पनि अब सुन्तला खान्छु। अहिले हामी चाहिँ लाग्न पर्ने हुन्छ घरतिर। सुन्तला खाएर चाहिँ दौडिनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ कस्तो राम्रो निलो छ के खोला चाहिँ।
नदी बुढी गण्डकी।
बुढी गण्डकी हो अरे साथीहरू यो चाहिँ। अनि मैले चाहिँ भिडियोहरू राम्रोसँग बनाउनु पाएको छैन। अब चाहिँ अफरोड, पुरै अफरोड छ, भिडियो बनाउँदिनँ साथीहरू। अब वहीँ पुगेपछि भिडियो बनाउँछु, बनाऊँ कि नबनाऊँ भइरहेको छ। अनि अब वहाँ गएर चाहिँ हामी चाहिँ नुहाइधुवाइ गरेर खाना खान्छौँ। 1 बजिसक्यो, खाना खाएको छैन हाम्रो चाहिँ आज एक छाकी। अब भोलि चाहिँ श्राद्ध छ, हामी चाहिँ भोलि श्राद्ध गरेर चाहिँ फेरि फर्किन्छौँ काठमाडौँ नै।
सोझो छोरो भने थिएँ मैले त, टोल छिमेकी दङ परे अहिले।
Guys, this is the next day. मैले चाहिँ कामसाम गरेर चाहिँ अनि दीपक चाहिँ अहिले पूजा गरिरहेको छ, त्यो श्राद्ध गरिरहेको छ। अनि म चाहिँ यहाँ कपडा फेर्न आएको छु साथीहरू। फर्स्ट टाइम आफै साडी लगाउन लागेको छु। आफूलाई त आउँदैन, त्यही पनि म त हच्च हच्च यत्तिकै बेरिदिन्छु। अनि जानुपर्ने हुन्छ बाहिर। म चाहिँ अब लुगा लगाउँछु है त। साथीहरू, हामी चाहिँ यहाँ घरमा नभनिकन आएको छौँ। हामी यहाँ घरमा आउँछौँ भनेर नभनिरहेको छौँ। एकछिनै रियाक्सन, बाहिर निस्किनु लागिसक्यो। हे यतातिर।